अहिले चाहिँ म साउदी अरेबिया जान लागिरहेको छु। त्यहाँको पनि डक्टर सुलेमान एल हबिब हस्पिटल जान आँटिरहेको छु। त्यहाँ जानुको मेरो मेन रिजन भनेको चाहिँ अब म यहाँ नेपालमा अलरेडी अबाउट 3 इयर्स चाहिँ मेरो रन भइसक्यो, जब गरिसकेँ एज अ नर्स। मलाई चाहिँ मेन रिजन भनेको चाहिँ मेरो करियर ग्रोथ होस्, त्यो रिजनले चाहिँ मैले इन्टरनेसनल हस्पिटलमा एक्सपिरियन्स लिन खोजेको हो। म साउदी जानु, साउदी अरेबिया नै अरू कन्ट्रीमध्ये चुज गर्नुको मेन रिजन भनेको चाहिँ मेरो एज अ सिनियर हुनुहुन्थ्यो, उहाँले एकदम राम्रो छ भनेर रिकमेन्ड गर्नुभएको थियो। प्लस यहाँ भनेको हामीलाई एज अ इन्टरनेसनल हस्पिटलमा हामीले केयर प्रोभाइड गर्ने भएको, न कि होम केयर या ओपिडी सेन्टरमा नभएर एज अ हस्पिटलमै काम गर्न लगिने भएको रिजनले, अनि प्लस यहाँको डकुमेन्टेसनहरू जुन जुन प्रोसेसिङ छ त्यो एकदम लेन्दियर नभएर सर्ट ड्युरेसनमै सबै थोक कम्प्लिट हुने, प्लस हामीलाई सबै स्टाफिङहरूले सबैजनाले त्यति नै क्वालिटी केयर प्रोभाइड गरेर हेल्प गरेर त्यो रिजनले चाहिँ जान खोजेको। नमस्ते, मेरो नाम चाहिँ पुनम श्रेष्ठ। म चाहिँ यहाँ एज अ स्टाफ नर्स नेपालमा रजिस्टर भएर काम गरिरहेको छु। नर्सिङ प्रोफेसनमा इन्टर गर्नुको मेन रिजन भनेको चाहिँ मेरो मम्मीलाई पहिल्यैदेखि नर्स भन्ने बित्तिकै अलिकति त्यो प्रोफेसनको लागि चाहिँ छुट्टै एउटा केयर कन्सर्न जुन जुन क्वालिटी हुन्छ नि, त्यो क्वालिटीहरू सबै एकदम राम्रो लाग्थ्यो। त्यही भएर मलाई चाहिँ मेरो मम्मी, फ्यामिली अनि मलाई आफूलाई पर्सनली पनि त्यो प्रोफेसन चाहिँ अलि राम्रो अरू प्रोफेसनभन्दा मैले प्रिफर गरेँ। अनि ममा पनि त्यो क्वालिटी छ जसले गर्दाखेरि चाहिँ मैले पेसेन्टलाई हेर्न सक्छु, त्यो आफ्नो एज अ नर्स दिन सक्छु जस्तो फिल भएर चाहिँ मैले यो प्रोफेसन चुज गरेँ। अहिलेसम्म जति पनि मैले ठाउँमा काम गरेँ होइन, त्यहाँ अनुसारले चाहिँ अहिलेसम्म चाहिँ म सेटिस्फाइड नै छु। अनसेटिस्फ्याक्सन भन्ने त्यस्तो केही पनि रिजनहरू छैन। मैले चाहिँ योभन्दा अगाडि पनि पेडियाट्रिक वार्डमै गरेको र मलाई चाहिँ अलिकति त्यो वार्डको लागि भनेर एउटा छुट्टै इन्क्लाइन्ड नेचर या छुट्टै प्रिफरेन्स भएको, अलिक धेरै प्रिफर गर्ने भएको रिजनले मैले इन्टरभ्यू दिँदाखेरि पनि त्यो वार्डको लागि नै दिएको थिएँ र म डक्टर सुलेमान एल हबिबमा पनि पेडियाट्रिक वार्डमै जाँदैछु।
Okay, that's good.
National international सर्भिसबाट processing गरिरहेको छु र त्यही अन्तर्गत जान लागिरहेको छु। अनि मलाई चाहिँ यहाँको जुन क्वालिटी छ त्यो सबै मन पऱ्यो र प्लस एकदम सेटिस्फाइड छु। यहाँ डकुमेन्टेसनदेखि लिएर हरेक स्टाफिङदेखि लिएर इच इन्डिभिजुअल जो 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 सरहरूले म्यामहरूले हेल्प गर्नुभयो, उहाँहरूले एकदम मजाले गर्नुभयो। त्यस्तो त्यो रुड नेचर त्यस्तो केही पनि भएन र एकदम हेल्पफुल हुनुहुन्थ्यो। त्यही भएर म चाहिँ यहाँ रिकमेन्ड गर्छु। के भन्न चाहन्छु भन्दा अब मेन रिजन भनेको मान्छेहरूलाई अहिले पनि एकदम अलिक डल माइन्ड या न्यारो माइन्ड भन्दा हुन्छ। मान्छेहरूलाई चाहिँ गल्फ कन्ट्री जाने भनेपछि चाहिँ किन जाने, एकदम रिस्क छ किन भन्ने त्यो हुन्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भन्दा आफ्नो ग्रोथ गराउनु छ, करियर डेभलपमेन्ट गराउनु छ, प्लस हामीले इन्टरनेसनल हस्पिटलमा जब पाइरहेको छौँ भने why not. तर जाँदाखेरि चाहिँ एकदम बुझेर अगाडि को को जानुभएको छ त्यो एजेन्सीको थ्रु त्यो हस्पिटल को को जानुभएको छ त्यो बुझेर रिभ्यू लिएर फिडब्याकहरू लिएर मात्रै जानको लागि गर्छु।